स्वागत छ यो विशेष विश्लेषणमा। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसको बारेमा हाम्रो समाज विरलै खुल्छ, मानसिक स्वास्थ्य र विशेष गरी सर्वोच्च अदालतको फैसला नम्बर 11433। यो एउटा यस्तो ऐतिहासिक फैसला हो जसले नेपालमा मानसिक स्वास्थ्यलाई हेर्ने कानुनी चस्मा नै पुरै बदलिदिएको छ। अब राज्यले यसलाई कसरी हेर्न बाध्य छ त? आउनुहोस्, यसको गहिराईमा जाउँ।
तर यो फैसलासम्म कुरा कसरी पुग्यो त? यसको चुरो कुरो एउटै प्रश्नमा लुकेको छ। मातृका देवकोटा समेतले सरकार विरुद्ध दायर गरेको रिटको मुख्य प्रश्न नै यही थियो, के हाम्रो राज्यले शारीरिक र मानसिक स्वास्थ्यलाई साँच्चै एउटै तराजुमा राखेर हेरेको छ त? सुन्दा एकदमै सामान्य लाग्न सक्छ, तर यो प्रश्नले हाम्रो स्वास्थ्य प्रणालीभित्र रहेको एउटा निकै ठूलो र कहाली लाग्दो खाडललाई छर्लङ्ग पार्छ।
र त्यो खाडल कति ठूलो छ भन्ने कुरा यो डरलाग्दो यथार्थले देखाउँछ। 75देखि 80% नेपालमा मानसिक स्वास्थ्य समस्या भोगिरहेका यति धेरै मानिसले आफूलाई अति आवश्यक परेको उपचार नै पाइरहेका छैनन्। यो कुनै सानो संख्या होइन नि। यसको पछाडि हजारौं त्यस्ता परिवार छन् जो समाजको डर, चेतनाको कमी र उपचारको पहुँच नहुँदा मौन रहेरै पीडा सहन बाध्य छन्। यो त सिधै राज्यको प्रणालीगत व्यवस्था हो नि, होइन र? यो सङ्कट कति विशाल छ भनेर बुझ्न यो तथ्याङ्क हेरौँ। देशका कुल नसर्ने रोगहरूमध्ये मानसिक रोगले मात्रै झन्डै 18% हिस्सा ओगट्छ। सोचौँ त, रोगको कुल भारको यति ठूलो हिस्सा ओगट्ने समस्यालाई राज्यले कति सजिलै व्यवस्था गरिरहेको थियो। यति ठूलो समस्या, तर प्राथमिकता चाहिँ शून्य प्रायः। खण्ड 1, नेपालमा मानसिक स्वास्थ्यको वर्तमान अवस्था। अदालतले नै किन हस्तक्षेप गर्नु पर्यो भन्ने बुझ्न यो पृष्ठभूमि बुझ्न जरुरी छ। अब यो तथ्याङ्कले साँच्चै झस्काउँछ। विश्वव्यापी रूपमा हेर्दा हरेक 8मा 1 व्यक्ति प्रभावित छ र नेपाल स्वास्थ्य अनुसन्धान परिषदको सन् 2020को सर्वेक्षणले पनि ठ्याक्कै त्यस्तै डरलाग्दो चित्र देखाउँछ। नेपालका 10% वयस्कहरूले जीवनमा कुनै न कुनै बेला मानसिक स्वास्थ्य समस्या भोग्छन्। अझ गम्भीर कुरा, 15देखि 29 वर्षका युवाहरूमा मृत्युको चौथो ठूलो कारण नै आत्महत्या बनेको छ। जीवनकै सबैभन्दा ऊर्जाशील उमेरमा यस्तो अवस्था आउनु भनेको यो सङ्कट हाम्रो घर घरमै पुगिसक्यो भन्ने स्पष्ट प्रमाण हो।
अनि अदालतले अर्को एउटा निकै महत्त्वपूर्ण कुरालाई जोड दिएको छ। विश्वभर अपाङ्गता गराउने प्रमुख 10 कारणमध्ये 4वटा त पूर्ण रूपमा मानसिक स्वास्थ्यसँगै जोडिएका छन्। डिप्रेसन, सिजोफ्रेनिया जस्ता समस्या भनेका मन अलि दुखी भएको मात्रै होइनन्, यी गम्भीर अवस्थाहरू हुन् जसले शारीरिक अपाङ्गता जत्तिकै वा त्योभन्दा बढी असर गर्छन्। यसले व्यक्तिलाई मात्र होइन, सिङ्गो देशको अर्थतन्त्रलाई नै भित्रभित्रै कमजोर बनाइरहेको छ।
खण्ड 2, संविधान र नागरिकको हक। अब हेरौँ कानुनी रूपमा यो विषय कहाँ उभिन्छ।
सर्वोच्च अदालतले आफ्नो फैसलाको जग एउटा निकै शक्तिशाली भनाइमा राखेको छ। विश्व स्वास्थ्य संगठनका पहिलो महानिर्देशक ब्रुक चिसोलमले भन्नुभएको थियो, मानसिक स्वास्थ्य बिना साँचो अर्थमा कुनै शारीरिक स्वास्थ्य हुनै सक्दैन। अदालतले यही कुरालाई समात्यो। मानिसको स्वास्थ्य भनेको शरीरका अङ्गहरू ठिक हुनु मात्रै होइन, मन स्वास्थ्य नभई शरीर स्वास्थ्य हुनै सक्दैन भन्ने यो विश्वव्यापी सत्यलाई अब नेपालको कानुनले पनि दह्रोसँग आत्मसात गरेको छ।
भनेपछि मुख्य कुरा के भयो त? मानसिक स्वास्थ्य भनेको राज्यले निगाहमा दिने सुविधा होइन। नेपालको संविधानको धारा 35ले प्रत्येक नागरिकलाई राज्यबाट निशुल्क आधारभूत र आकस्मिक स्वास्थ्य सेवा पाउने मौलिक हक दिएको छ। र अदालतले प्रष्ट पारिदियो, यो स्वास्थ्य सेवाभित्र मानसिक स्वास्थ्य अनिवार्य रूपमा पर्छ। यो कुनै दोस्रो दर्जाको आवश्यकता होइन, यो पूर्ण रूपमा संविधानले सुनिश्चित गरेको अधिकार हो।
खण्ड 3, राज्यको अकर्मण्यता र त्यसमा सरकारको जवाफ। यहाँनिर हामी संविधानको वाचा र जमिनको यथार्थ बीचको द्वन्द्व देख्छौँ।
निवेदकहरूको मुख्य दाबी नै राज्यले गरेको प्रणालीगत भेदभावमा थियो। एकपटक यो भिन्नता हेर्नुहोस् त। एकातिर शारीरिक स्वास्थ्यका लागि ठूला अस्पताल, छुट्टै महाशाखाहरू र देशभर फैलिएको संरचना छ। तर मानसिक स्वास्थ्य नि इपिडेमियोलोजी महाशाखाको कुनामा एउटा सानो शाखा, 75 लाख नागरिक बराबर जम्मा एकजना सम्पर्क व्यक्ति। यो सुन्दा पनि पत्याउन गाह्रो पर्छ। यसले नीति निर्माण तहमै मानसिक स्वास्थ्यलाई कति धेरै व्यवस्था गरिएको छ भन्ने छर्लङ्ग पार्छ।
अझ विशेषज्ञ जनशक्तिको अवस्था त झनै नाजुक छ। करिब 3 करोड जनसङ्ख्या भएको हाम्रो देशमा मनोचिकित्सक जम्मा 200को हाराहारीमा छन् अनि क्लिनिकल साइकोलोजिस्ट त 35 जना मात्रै। यसको सिधा अर्थ के हो भने देशका धेरैजसो गाउँठाउँमा बिरामीले जिन्दगीभर डाक्टरको अनुहारै देख्न पाउँदैनन्।
एकातिर आवश्यकताको यत्रो ठूलो पहाड छ, अर्कोतिर सेवा दिने हातहरू औँलामा गन्न सकिने मात्र छन्।
अनि यसबारे सरकारको जवाफ के थियो त? सरकारले बजेट र स्रोत साधनको अभावलाई नै मुख्य कारण बतायो। उनीहरूको तर्क थियो, हामी क्रमिक प्राप्ति अर्थात् बिस्तारै गर्दै जाने दिशामा छौँ। जनस्वास्थ्य सेवा ऐन र विभिन्न सर्वेक्षणहरू भइरहेका छन्, रातारात सबैतिर संरचना र स्रोत पुर्याउन सम्भव छैन। सरकारले यो कानुनी बचाव मार्फत आफूलाई तटस्थ राख्न खोजेको थियो।
खण्ड 4, सर्वोच्च अदालतको ऐतिहासिक फैसला। अब आउँछ यो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण मोड, जहाँ अदालतले राज्यलाई कानुनी रूपमै कडा जवाफ फर्काउँछ।
हो, ठिक यही बिन्दुमा न्यायाधीशहरूले एउटा स्पष्ट लकिर कोरिदिए। अदालतले सरकारको त्यो क्रमिक प्राप्तिको तर्कलाई ठाडै अस्वीकार गरिदियो। फैसलामा स्पष्ट भनिएको छ, स्रोत साधन छैन वा बिस्तारै गर्दैछौँ भनेर नागरिकको मौलिक हकलाई अनन्तकालसम्म झुलाएर राख्न पाइँदैन। नागरिकहरूले दिनदिनै ज्यान गुमाइरहेको बेला स्रोतको बहाना बनाएर पन्छिने छुट राज्यलाई अब बिल्कुलै छैन।
यसका साथै अदालतले अर्को एउटा निकै व्यवहारिक पाटो पनि औँल्याएको छ। निजी अस्पतालहरूले पक्कै पनि सेवा दिइरहेका छन्, तर त्यसको मतलब राज्य आफ्नो दायित्वबाट पन्छिन मिल्दैन। मानसिक स्वास्थ्यको खोजीमा रहेका व्यक्तिहरू त्यसै पनि कमजोर अवस्थामा हुन्छन्। यस्तो बेला निजी क्षेत्रको महँगो शुल्कले उनीहरूलाई आर्थिक रूपले झनै तहसनहस नबनाओस् भनेर राज्यले शुल्क र मापदण्डको कडा नियमन गर्नै पर्ने व्यवस्था अदालतले गरिदियो। स्वास्थ्य सेवा व्यापार बन्नु हुँदैन भन्ने कुरामा यो एउटा बलियो प्रहार हो।
खण्ड 5, अदालतका मुख्य आदेशहरू। यो ऐतिहासिक फैसला अदालतको ढड्डामा मात्रै थन्किएर नबसोस् भनेर सर्वोच्च अदालतले परमादेश नै जारी गर्यो। यो भनेको सरकारले जसरी पनि पालन गर्नै पर्ने कानुनी आदेश हो।
यो आदेश कतिसम्म विस्तृत छ भने अदालतले 3 तहको नयाँ संरचना नै तोकिदिएको छ। पहिलो, केन्द्रमा शारीरिक स्वास्थ्य जत्तिकै बलियो छुट्टै मानसिक स्वास्थ्य महाशाखा बनाउने। दोस्रो, हरेक प्रदेशका स्वास्थ्य निर्देशनालयमा मानसिक स्वास्थ्य शाखा खोल्ने। र तेस्रो, गाउँ-गाउँसम्म पुग्न जिल्ला र स्थानीय तहमा सम्पर्क इकाइ वा विशेषज्ञ तोक्ने। यो भनेको अब मानसिक स्वास्थ्यलाई मूलधारको स्वास्थ्य प्रणालीकै एउटा अभिन्न अङ्ग बनाउने बाध्यकारी कदम हो।
संरचना मात्र होइन, अदालतले नीतिगत परिवर्तनमा पनि जोड दिएको छ। सोचौँ त, राज्य अझै पनि झण्डै 30 वर्ष पुरानो अर्थात् 2053 सालको नीतिमा चलिरहेको थियो। अदालतले तत्काल त्यो पुरानो नीति परिमार्जन गर्न आदेश दिएको छ। साथै बजेट र जनशक्तिको समान वितरण गर्ने र सबैभन्दा महत्त्वपूर्ण कुरा, सबै सरकारी स्वास्थ्य संस्थामा आधारभूत मानसिक स्वास्थ्य सम्बन्धी औषधि निशुल्क उपलब्ध गराउनुपर्ने कडा निर्देशन दिएको छ। यसले गरिब र सीमान्तीकृत नागरिकलाई निकै ठूलो राहत दिने निश्चित छ।
अदालतको यो आदेशले कानून र संरचनाको तस्विर त पक्कै बदल्नेछ, तर यसले हामी सामु एउटा गम्भीर प्रश्न पनि छाडेर गएको छ। के यस्ता कानूनी आदेश र नयाँ भवनहरूले मात्रै हाम्रो समाजमा मानसिक स्वास्थ्यप्रतिको त्यो गहिरो डर, लाञ्छना र मौनतालाई तोड्न सक्लान् त? कानून त फेरियो, अब के समाजको सोच पनि त्यसरी नै फेरिएला त? यो यस्तो विषय हो जसमा हामी सबैले गम्भीर भएर सोच्न जरुरी छ। यो विश्लेषणमा हामीसँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद।